जय शम्भु, जय शम्भु, जय शम्भु, जय शम्भु। आज पनि हम आइग्यौँ अब। ओम स्वाहा, ओम नमो स्वाहा, ओम नमो स्वाहा, नमो स्वाहा, नमो स्वाहा, नमो स्वाहा, नमो स्वाहा। दार्चुलाका भौती स्थानीय तहबठे पठन पाठन सुरु भयो नम स्वाहा। महाकाली र अपि हिमालमा अब भोलबठे सुरु हुने नमो स्वाहा। पटक पटक दार्चुलाको विद्युत अवरुद्ध हुन्ज्या यहाँका मान्छे मार्कामा पड्यो नम स्वाहा। एमसीसी परियोजना नेपालबठे समाप्त हुने जसो लक्षण देखियो नम स्वाहा। अब एमालेका घरभित्र पडेकी फोहोरलाई बिस्तारै समाधान हुन् झल्ना छ भन्ने खबर पायो नम स्वाहा। आज एमसीसीका उपाध्यक्षले अर्थमन्त्रीलाई भेट गर्यो नम स्वाहा। अब कुरडी गर्दौँ भागवतका मुख्य कथाबठे नम स्वाहा।
श्रोता तथा दर्शकबिन नमस्कार, मुई लोग्या।
अरे मुई नर्या।
आजलै हम स्थानीय भाषाका डोटेली रैबार लैबटी आइगया।
डोटेली रैबार तम रेडियो लोकदर्पण 94 टिमको 6 मेगा हर्जमा सुन्नु, www.lokdarpantv.com online पत्रिकामा पढ्नु र लोकदर्पण टिभी युट्युब च्यानलमा हेर्दुला रहेछौ।
रैबार सुरु गर्दौँ। बेलबठे दार्चुलामा बिजुली गायब भइरहेछ भन्नार्यान इसै सेवाग्राहीका गुनासा खबर प्रसङ्गबठे।
लौ आज त्यो प्रसङ्ग सुरु गर्दौँ। कबबठे बिजुली बन्द भयो दार्चुलामा?
यो आजै कुरानी हो। दार्चुलामा पटक पटक बिजुली अवरुद्ध हुन्ज्या सेवाग्राही आजित भइसकेका छन्। शुक्रबार बासा बिजुली गएको, आइतबार प्रभातलाई हामीलाई फोन गर्दुलार्यान स्थानीय सेवाग्राही, बिजुली नआए हाम्रो काम सब रोकी गयो, खाना पकाउन गनर चुप्पो, बिजुली बाल्लाको लेखा समस्या, भौतिक बिजुलीबाट चल्ने उपकरण चलाउन समस्या, अब रेडियो भौतिक जहाँ एफएम रेडियो दार्चुला बैतडीमा सुन्ने यिन बन्द छन्। बहुत जसा बिजुलीबाट गद्दो सकिने काम नगद्दो पहुँच्या समस्या भयो भन्नुभयो सेवाग्राहीको गुनासो।
यो ए तसबिया त भौतिक समस्या भएछ। त्यो बिजुली गयो झोरो बाल्ने त नभए म त पुराना दिन बाल्ने थिएँ, आज भोलि त्यो कब आउने हो भन्नारे के भयो त फोनमा कुरडी कहानी।
अनाक लेखा त अब बनाउनु लाग्यो, कन्ज्या हुन्छ भन्नु लाग्यो। त्यो हावाहुरी चट्याङ यो बर्सातको समय छ, तका गर्दा त्यो बिजुलीका उपकरणमा क्षति पुग्या रहेछ। बिजुलीका हाकिम साहब दार्चुला फोन गरन्ज्या आउनु भन्नु लाग्थ्यो, अब आइतबारसम्म आइझालो कि बिजुली भन्नु लाग्यो।
ए
यो चट्याङ पऱ्यो त उपकरणमा क्षति भयो भन्ने छ। अर्कै कुरा अब जग्गा घर यो सोलर भन्नान्, अब अहिले त यो कोही चार्ज हुने टर्च बल्बलाई हुनान्, यिन भ्याबाट चाहिँ अब कसाको लागि खाना पकाउन उज्यालो सम्भव रहेछ, नभए अब आन्द्रामा बस्नुपर्ने बाध्यता छ।
ए
ऊ वर्षौँ पहिले कुराडी उसी कहानी उसी समस्या दोहोरिन लाग्छ।
ज्वरो सकियो अब ज्वरो बाल्लाको लेखा त मान्डल नामा।
ज्वरो त कहाँ, अब यो जङ्गलै सकाले फडान गरेपछि यो अब जङ्गल संरक्षण गर्नुलाई आवश्यक छ। यो पहिले डुङ्गरी भन्ने थियो दार्चुला सदरमुकाम खलङ्गामै, डुङ्गरीको जलविद्युतलाई अवरुद्ध हुन्छ, त्यो अब अहिले बिजुली गयो कि आन्द्रो हुने अवस्था छ सदरमुकामैमा।
ल त्यो सकियो, ल त्यो सकियो नमो स्वाहा, त्यो सकियो नमो स्वाहा।
तसो छ। अब अर्कातिर जानु।
अब कोरोना ल सकियो स्वाहा, अब स्कुल कबठे खुल्ले आहा भन्नु थियो।
सकिन त नसकिरह्यो कोरोना। हामीले स्वास्थ्य सुरक्षाका मापदण्ड भन्नान् यो मास्क लगाउने, मुखमा नाक मुख ढङ्गले छोपेर त्यो कपडालाई हुन्छ N95 भन्नेलाई छ त्यो लगायो।
हजुर।
अनि अर्को कुराडी अब हात मुख सबै टाइम टाइममा धोइराख्दै, साबुन पानीले मिचमिच हात धुने, सेनिटाइजर प्रयोग गर्दै, सामाजिक दूरी कायम गर्दै, मान्छे नजिक हडम्ब नजाने, त्यो किटा टाढा समस्या प्रयास गर्नुपर्ने अवस्था छ। यो अब कोरोना कम भएपछि दार्चुलामा स्कुल खोल्नु लाग्यो। अपि हिमाल गाउँपालिका र महाकाली नगरपालिकामा हाम्रा भदौका 27 गते आइतबारबाट स्कुल चलाउने भन्ने लाग्यान।
आज आइतबार बठे।
हजुर, आइतबारबाट और भौती स्थानीय तहले यो स्कुल खोलेले लेकम भयो, नगाड भयो, मार्मा भयो, यी सब भौती गाउँपालिका नगरपालिकाले स्कुल चलाइहाले केमा बाँकी छन्। अब तुनलाई छाटो चलाउने भन्ने लाग्यान। यो जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समिति भन्ने थियो, तैँले निर्णय गरेपछि स्कुल चला कसरी सकिने हो भनेर स्थानीय तहलाई जिम्मा दिइराख्यान, त्यो सुरु हुनु पसिक्यो।
ल सब सुकेर हो रे अब अर्को पढ्दौँ।
अहिले दार्चुलामा यो मानव अधिकार कर्मीको सुरक्षा र संरक्षण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम भयो। तमरा यो कार्यक्रम त सुकबार बासा भइया हो।
ए ए
अब योमा सुदूरपश्चिम प्रदेश सभाका उपसभामुख निर्मला जोशी बडाल प्रमुख अतिथि थिए।
ए
तमरा यो मानव अधिकार रक्षक सञ्जाल दार्चुलाका अध्यक्ष शङ्कर सिंह धामीमा अध्यक्ष रहेथे। त्यसरी दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशी भया, दु गाउँपालिकाका अध्यक्ष पुलेन्द्र कार्की लगायत मानवाधिकार कर्मीको सहभागिता थियो, पत्रकारलाई सहभागिता थिए।
यिनले के भन्यो
यिनीहरूले एकदम मानवाधिकारको संरक्षण गर्दाको लेखा, मानवाधिकार कर्मीको सुरक्षा र संरक्षण गर्दाको लेखा प्रतिबद्धता व्यक्त भइरहेछ हैन।
प्रभु रक्षा गरे।
तुन उपसभामुखले आफूले प्रभावकारी कार्यान्वयन गर्दा यो मानवाधिकारको रक्षाको लेखा कानुनको पालना गर्नु पर्ने गराउने र कानुन जनतासम्म पुर्याउनु पर्नेलाई उनले बताइराख्यान्। उनले जनताले नबुझबटले के कानुन को उल्लङ्घन हुन लाग्यो, त्यो पालना नहुन लाग्यो अवस्था हुनाले अब यो जनतालाई कानुन बुझाउनु पर्ने।
ए
अब भुन्नाको लेखा कानुनको अज्ञानता क्षम्य नै हुनु भन्नान्, तिल नजान्ब गरेर तिल कानुनको सजाय पाउने भन्नान् कानुनमा भएअनुसार।
ए
अब त्यो नजान्ने भए जनता तसरी समस्यामा पड्या हुन सक्दै भनिपट्टि तमा जोड दिने, जनता जनतासम्म कानुन पुर्याउने भन्ने कुरो कायम भएर।
सब सोझो सबको प्रभु रक्षा गरे। हामीले बिन्ती गर्दो, अब बिन्ती गरेका छौँ। बेल बेल रिख पञ्चमीले भने बेल शुक्ल पञ्चमीका दिन नानी
अब भदौ शुक्ल पञ्चमीका दिन यो रिख पञ्चम वर्षेनी मनाइन्छ हैन। छन्जर 12 नेपाली नारीले अरुन्धती सहित सप्तऋषिनको पूजा अर्चना गरेपछि यो मनाएका हुन्। यसमा अब भौती पूजा विधिलाई छन्। महिलाले रात उठेपछि नित्य कर्म गरेपछि नदीका किनार नजिकका खोला ताल तलैया पोखरीमा झाबेटले 365 बाताबाल्य चलन छ। यसमा 365 दतिवनले दाँत माझ्या, गाईको गोबर माटो खरानी लगाएपछि स्नान गद्यलाई गद्दान। हरितालिका तीज तृतीयाको व्रत यो आजका दिनबाट लगभग सकियो।
सकियो ल सकियो ल त्यो ल सकियो।
अब आजसम्म लगभग तृतीया चलिरहेको थियो।
अब एक पारे के भन्ने पारे जानु बैतडीमा।
पारिजानु। बैतडीमा अब कक्षा 12 का परीक्षार्थीको लेखा कोरोना विरुद्धको खोप दिने काम सुरु हुन लाग्छ। ताका 3600 स्कुलियानलाई खोप लगाउने भनेर स्वास्थ्य कार्यालयले बताइरहेछ। यसरी बैतडीकी यो स्वास्थ्य खबर छ कि गया अषाढमा जिल्ला अस्पताल बैतडीमा अक्सिजन प्लान्ट स्थापना गर्दै भनेपछि सम्झौता भयो। अहिलेसम्म ठेकदार गायब छन्, प्लान्ट स्थापना नै भयो। यो अक्सिजन प्लान्ट स्थापना नहुन्जेल समस्या भयो भन्नु लाग्यो।
नाइ भयो।
सुदूरपश्चिम प्रदेश सरकारबाट 80 लाख रुपियाँ अनि 1 करोड 50 लाख रुपियाँ सङ्घीय सरकारबाट पाइरहेको थियो।
ए
यो रुपियाँ हुना हुनाले काम नै हुन सकियो, यो ठेकदारको लापरवाही हुन लाग्यो।
यो कुरा
अब यो एक दुःखद खबर छ। बजाङकी घाँस काट्ने बेला काठाबटी लोटपट्टि दुर्गाथली गाउँपालिका 3 मौलालीमा एक महिलाको मृत्यु भयो।
शिव
60 वर्षका गालुदेवी रावलको घाँस काट्ने बेला लोटपट्टि मृत्यु भयो भनेर ताका पुलिसले बताएर राख्यान्।
ए
अब हाम्रा प्रदेशका राजधानी जानु धनगढी,
पुग्दौँ मधेस।
ता सङ्घीय सरकारले बनाउन लागेका सडक विवाद समाधान भएको नाइथिन्। एसियाली विकास ब्याङ्कका ऋण सहयोगमा सङ्घीय सरकारको क्षेत्रीय सहरी विकास आयोजनाले निर्माण पछाको धनगढीको शहीद गेट क्याम्पस गेट सडकको नाली नागबेली आकार बनाउनु पर्यो भनेर बताएका स्थानीयले बताएर राख्यान्।
ए ए
अहिले धनगढीको त्यो उपमहानगरपालिका वडा नम्बर 4 को शहीद गेटबाट वडा नम्बर 8 को क्याम्पस गेटसम्म 3.65 किलोमिटर सडकमै भौती ठहर नाली बाङ्गोटिङ्गो बनाइरहेछ भनेर गुनासो आइरहेछ। स्थानीय जग्गा धनिनसितको विवादका कारण यसो बाङ्गोटिङ्गो बनाउनु परेको आयोजनाको दाबी छ भने स्थानीयले विवाद समाधानको लेखा पहल नभयो भनेर गुनासो गरेर राख्यान्।
ए
अब के गर्नु, राष्ट्रतिर जानु त
एक फेर अब काठमाडौँ पुग्दा कि अब भौती भयो कि अब नान्छना गया आज बल्ल ना गई अब पुगिनु ल ना एक फेर त
काठमाडौँ जानु। त्यसो यही अच्याललाई यो प्रविधिले नजिक बनाइरहेछ। हामीले नबुझेलाई उहाँ पुजे जसो हुन्छ, सब खबर बात पाइरहन्, सुकेर छन् कि कसा छन् भनेर जानिरहन्छ।
एक फेर
यो प्रमुख प्रतिपक्षी दल अहिले संसदको नेकपा एमालेको विधानको महाधिवेशन असोजको 15 गतेबाट काठमाडौँमा आयोजना गर्दै भनेको यो मिति सरेको छ।
ए एमल्या एमल्या एमल्या
आज च्यासलमा बसेको एमाले तुलसीलाल स्मृति प्रतिष्ठानमा आज बसेको स्थायी कमिटीका बैठकले विधान महाधिवेशन असोजका 15, 16 र 17 गते काठमाडौँमा आयोजना गर्ने निर्णय गरेको हो। यसरी भौतिक निर्णय गरिरहेछ। यो सभामुखको जो अहिलेका गतिविधि छन् तैप्रति आपत्ति जनाइरहेछ। हामीलाई बाइपास गर्नु खोज्यो, सत्ता पक्षले एकलौटी रूपमै यो शासन गर्नु खोज्यो भनेर यो आपत्ति जनाइरहेछ।
ए
यसरी यो आन्दोलन हुन लाग्छ, यो एमसिसी जनले छ भनेर आन्दोलन हुन लाग्छ। तैमा यो आन्दोलन गर्दा माथि अनावश्यक धरपकड गरेर जनतालाई दुख दियो भनेर एमाले आपत्ति जनाइरहेछ, ध्यान आकर्षणलाई गराएछ सरकार हो।
ए
यसरी सदनमा जो बेलपोरपट्टि विरोध हुन लाग्छ, सांसद नाराबाजीमा छन् यो एमालेका।
बैठक बस्यो त
सन्जरबार बैठक बस्यो, अब आइतबारलाई बैठक बसियो।
ए आज ल बैठकमा भोल ल अझ कलु गद्य भनी सिकायो तस बिहा त एमाले।
कल गद्य भन्नाले अब त्यो उनीहरूले भनेको कुरा नसुनुन्ज्या सभामुखले त सुनिदिए भोलिपट्टि अब एक खालको अनुरोधलै हो।
ए बिन्ती गर्दु प्रभु रक्षा गर।
अब निगा मुखले नभने पो गट्टा मुखले भन्नु भन्ने छ अब उनीहरूको के गद्य, अब एक कसरी भन्नु पऱ्यो, सुनाउनु पऱ्यो भन्ने हो अरे। अब यो एमसिसी भन्नु थियो, बहुत ही चर्चामा छ। एमसिसीका उपाध्यक्ष आएर थिए फतिमा सुमार भन्ना, तुनले आज अर्थमन्त्री जनार्दन शर्मालाई भेटेका छन्।
ए
सिंहदरबारमा भेट भया हो। प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओली, तसरी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, जनता समाजवादी सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराई, अर्का अध्यक्ष उपेन्द्र यादव लगायत भौती नेतासित भेट उनले यी आज्ञा गरिसकिरहेका थिए। छन्जर बाह्रका भेटमा उपाध्यक्ष सुमारले संसदबाट छाटो आए छाटो एमसिसी अनुमोदन गरेर कार्यान्वयनमा लैजानका लेखा आग्रह गरिराखेका।
ए
अब अर्थमन्त्री शर्माले एमसिसी अनुमोदन गद्य नगद्य भन्ने विषयमा अहिले छलफलका क्रममा रह्यो जवाब दिइराखेन भन्ने छ।
ए
अब यो गद्य भ्यालाई छाटो गर, नगद्य भ्यालाई फेल गर, जे गद्य हो तम छाटो निर्णय गर भन्ने उनीहरूलाई प्रतिक्रिया छ।
सब कुरै आएको। अब कङ्ग्रेस सुन्नु न एक के छ कङ्ग्रेस हो?
त्यो अधिवेशन लागिरहेछ, सरिया सरी छ यो अधिवेशनलाई जिल्लालाई सरी गयो अब गद्य भन्ने थियो।
सरिया सरिया छ, सरिया छ।
अब काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले आफू सभापतिमा उम्मेदवार दिने योजनाबाट पाछा नहट्ने बताइराखेका।
ए
उनले अब यो मुई 14औं महाधिवेशनमा सभापतिको उम्मेदवार हुँ भन्ने दाबी गरेका छन्। अरू नेतालाई भौती छन्, अहिले सभापतिको लेखा धान थापु चलिरहेछ।
ल ठिक है ल।
यसरी चीनसित विवाद हुनु आएको हुम्लाको उत्तरी नाकाको सीमा अध्ययनको लेखा भनेर गठन गरिएको अध्ययन टोली हुम्लाको सिमीकोट गएको छ, त्यो खबर आइरहेछ। अब ता विवाद छ कि नै भन्ने कुरो हेर्दाको लेखा गयो हो।
ता पुग्यो, ता पुग्यो, त्यो पुग्यो।
अब एक घरका 6 जनाको सामूहिक हत्या गरिरहेको थियो बारे सङ्खुवा सुबा तयमाई अब यो प्रहरीले एकजना भतिज नातापट्टि आफन्तलाई पक्राउ गरिरहेछ, तनलाई भोलो सार्वजनिक गद्य भन्ने।
शिव ओइजु।
नेपालमा पछिल्ला 24 घन्टामा 994 जनामा कोरोना पुष्टि भइरहेछ। सङ्क्रमण दर घटेको 10%मा झऱ्यो भनेर स्वास्थ्य मन्त्रालयले बताइराख्या।
ए
यसरी अब यो विश्व खबर, दुनियाँ खबर, सन् 2001 सेप्टेम्बर 11मा भएको ट्विन टावर हमला भएका दिनका सम्झनामै सन्जरबार एक भिडियो सन्देश जारी गरेर अमेरिकाका राष्ट्रपति बाइडेनले एकताका कारण अमेरिका विश्वको सबैभन्दा ठुलो शक्ति बनेकोलाई बताइराख्यान् भने उनले यो सम्झनामै आफ्नो मन्तव्य राखिराख्यान्, ज्यान गुमायानप्रति श्रद्धाञ्जली व्यक्त गरिराख्यान्।
ए ल ठिक है।
भारतका गुजरात राज्यका मुख्यमन्त्री विजय रूपाणीले राजीनामा दिइराख्यान्।
ए बेल छन्चर बार दिएन।
उनले गुजरातको विकास प्रधानमन्त्री नरेन्द्र मोदीको निर्देशनमा नयाँ नेतृत्वले गर्दैमा आफू विश्वस्त रहेकोलाई प्रतिक्रिया दिइराख्यान्।
निका हुन् मोदी निका हुन् गरेन।
हजुर, अब यो जाना जाना खेलको कुरा गर्नु, वर्षको सर्वाधिक धनराशिको दोस्रो संस्करणको खुल्ला गोकुलेश्वर T20 cricket challenge प्रतियोगिता असोजका दोस्रो हप्ताबाट हुने भएछ।
ए ये हमारा गोगले गोगले इत्ते खा हजुर।
नजिक हो। नागार्जुन क्रिकेट क्लबको आयोजनामा हुने त प्रतियोगिता सोना 16 गतेबाट गद्य निर्णय भइरहेछ। प्रतियोगिताको विजेता टोलीले 65,555 रुपियाँ, दोस्रा हुनेले 25,525 र तेस्रा हुनेले 11,555 रुपियाँ पुरस्कार पाउनेलाई आयोजक क्लबले बताइराखेका।
ओइजु।
अब यही बारेमा हम आगामी दिनहरूमा थप जानकारी श्रोता दर्शकहरूलाई दिनेछौँ।
ए ल आज के लेखा हम डोटेल रैबार इत्तै खा छाड्दौँ।
तम रेडियो लोकदर्पण 94.6 मेगाहर्जमा सुन्दै रह्या, www.lokdarpantv.com online पत्रिका पढ्दै रह्या रे लोकदर्पण टिभी च्यानल हेर्दै रह्या। अहिले रविबार बठे मुई लोग्या बिदा हुनु।
अरे मुइ नर्या
ल पुइ नमस्कार।
सब सुकेरा होइरया बा, सब सुकेरा होइरया।